ॐ हरये परमात्मने नमः। नमस्कार। श्री स्वस्थानी व्रत कथा अन्तर्गत आज अष्टम अध्यायका कथा लिएर उपस्थित भएका छौँ। आठौँ अध्यायमा विष्णु भगवान युद्धबाट अन्तर्ध्यान भएपछि वीरभद्रद्वारा दक्षको शिर छेदन गरी यज्ञाग्निमा हवन गरेका प्रसङ्ग रहेका छन्। यसैगरी वीरणीले विलाप गरेपछि दक्षलाई बोकाको टाउको वीरभद्रद्वारा जोडिएको प्रसङ्ग, वीरभद्र र महाकालीलाई वरदान दिएका प्रसङ्ग अनि महादेव सतीको प्राण गएकोमा विचलित भएको र सतीदेवीलाई पिठ्युमा बोकी पृथ्वीको परिभ्रमणमा लाग्नुभएका कथा प्रसङ्ग हामी अष्टम अध्यायमा वाचन गर्नेछौँ। अब आरम्भ गरौँ श्री स्वस्थानी भगवतीको प्रार्थनाबाट। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्तु देव्यैस्तवे वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। हरे परमात्मने नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। अथ अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान अन्तर्ध्यान भई दक्ष प्रजापतिको यज्ञस्थलबाट भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी 10 दिशामा भाग्न लाग्दा भए। आपसमा कुरा पनि गर्दै अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन चक्र उठाई विष्णु खडा हुँदा ठुला ठुला दैत्यहरू र प्रभावशाली देवताहरू समेत टिक्न सक्दैनथे। आज त्यस्ता नारायण समेत भागेर अन्तर्ध्यान हुनु पर्यो भने अब हामीहरूको पराक्रमले के नै गर्न सक्छ। त्यसकारण अब हामीले आफ्नो प्राण बचाउनु पर्दछ। हे अगस्त्य मुनि, यति भनी सबै देवताहरू 10 दिक्पालमा भाग्न लागे। नारायण आदि देवताहरू यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग अष्टदिक्पाल समेत आफ्ना प्राण बचाई भागेको देखि काल समान हुनुभएका वीरभद्रले रिसले जिब्रो निकाली नागले झैँ निश्वास गर्दै सुस्केर हाल्दै वर्षाकालको मेघ गर्जे झैँ गर्जी जाई लागेर दक्षको टोपी समाति पछार्नुभयो। यसपछि वीरभद्रले दक्षलाई भन्नुभयो, पापी दक्ष, तैँले महादेवको अत्यन्तै निन्दा गरिस्, आफ्नी पुत्री पनि मारिस्। त जस्तो पापी अरू कोही पनि छैन। साधारण मनुष्य र देवतालाई निन्दा गर्यो भने त त्यसको दुर्गति हुन्छ भने सृष्टि स्थिति पालन र संहारकर्ता साकार र निराकार स्वरूप भएका श्री महादेवलाई निन्दा गर्दा तेरो कस्तो गति हुन्छ। अब हेर्दै जा, महादेवलाई निन्दा गर्दै यज्ञमा निमन्त्रणा गरिनस्, त्यसलाई नबोलाएर के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छन्, त्यो देख्दै विरूप भएको दिगम्बरलाई नबोलाएर मलाई के होला भनी त्रिभुवनपतिको ज्यादै निन्दा गरेको थिइस्। अब यस बखत तेरो ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी आफ्नो प्राणको रक्षा गर।
तेरो यज्ञ देवताहरूले शङ्कर बिना पूर्ण गराउन्, म पनि हेर्नेछु। अब तँलाई पनि यस यज्ञमा हालेर भस्म गर्न सके हामीलाई सन्तोष मिल्ला। यति भनी भगवान वीरभद्रले तत्काल आफ्नो नङले दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिनुभयो। यस्ता तरहसँग दुष्टको संहार गरेकोदेखि महाकाली आदि चतुष्षष्टि योगिनी नन्दी भृङ्गी प्रमथगण विषमज्वर भूत प्रेत पिशाचहरूले एकै स्वर गरी धन्य धन्य वीरभद्र शिवको निन्दा गर्ने दक्षको नाश गर्नुभयो भनी नाना प्रकारले स्तुति गर्दा भए। यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्नो स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखि बहुतै अधैर्य भएर ठुलो बतासले केराको थाम ढाले झैँ गरी भूमिमा परी मूर्छा भइन्। केही बेरपछि बौराएर भन्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ बनाई तपाईँ कहाँ जानुभयो? जगदीश्वर श्री महादेवलाई यज्ञमा नबोलाउँदा यस्तो भयो, यसैले तपाईँको प्राण पनि गयो, मेरो यो अवस्था भयो। यति भनी वीरणी बतास लाग्दा ठुलो केराको थाम ढले झैँ गरी फेरि भूमिमा ढलिन्। केही बेरपछि फेरि होस आएर नाना तरहका शोक गर्दै महावीर वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर, हे वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहंकारी पनि हुन्, उनलाई ज्ञान थिएन। हे अगस्त्यमुनि, यस्ता मूर्खलाई नाश गरी हजुरलाई के फाइदा होला? मलाई विधवा बनाई मेरा स्वामी दक्ष प्रजापतिलाई बिउताई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। हजुर कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि हजुर नै, श्री महादेव पनि हजुर नै, आदि अनादि ब्रह्मा विष्णु शिव पनि हजुर नै होइबक्सिन्छ। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी उनलाई जीवनदान दिनुहोस्। जस्तो प्रकारले वीरणीको करुणा क्रन्दन इन्द्रादि देवतागणहरूले सुनेर आकाशबाट पुष्पवृष्टि गर्दै भन्न लागे, हे वीरभद्र, हे ईश्वर, तो दक्ष प्रजापति महापापी हो, त्यसले शिवजीको ठुलो निन्दा गर्यो, त्यसलाई सजाय दिनु ठिक हो, तर उसकी स्त्री वीरणीले ठुलो शोक सन्ताप गरेको हुनाले दक्ष प्रजापतिलाई प्राणदान दिएर वीरणीलाई सन्तोष दिनुहोस्। यसरी इन्द्रादि देवताहरूले बिन्ती गरेको र वीरणीले पनि अति शोक गरेको देखि वीरभद्रको मनमा करुणा जाग्यो र वीरणीको मुख हेरी भन्न लाग्नुभयो, हे वीरणी, तिम्रो स्थितिदेखि म प्रसन्न भएँ, तिमीलाई स्वामी वरदान दिन्छु, तर दक्षको शिर मैले यज्ञकुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी बिउताइदिन्छु। त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको हुनाले त्यो पशुलाई पशुकै टाउको जोडिदिनु नै उत्तम हुनेछ। वीरभद्रको यस्तो आज्ञा सुनेर वीरणीले हवस् भनी अञ्जुली बाँधी प्रणाम गरेर रहिन्। यसपछि वीरभद्रले बोकाको टाउकोलाई पछिल्तिर मुख फर्काएर दक्षको गर्दनमा जोडिदिनुभयो र दक्ष प्रजापतिलाई जीवनदान प्राप्त भयो। दक्ष प्रजापति बाँचेपछि वीरणीले ठुलो सन्तोष मान्दै छाग मुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिको साथमा भई श्री महाकाली र श्री वीरभद्रलाई साष्टाङ्ग प्रणाम गर्दै रहिन्। दक्षले पनि आफू बाँचेपछि वीरभद्र, महाकाली र परमेश्वर शिवजीको जानेसम्म अनेक प्रकारले स्तुति गरे। त्यसपछि दक्ष र वीरणी दुवैजना आफ्नो घरतर्फ जाँदा भए। महाकाली वीरभद्र पनि कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेना मारी यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगण विषम ज्वर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्नुभयो, हे जगदीश्वर, हजुरका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाहरू मारेर दक्षको शिर समेत छुट्याई यज्ञकुण्डमा होमिदिउँ। त्यसपछि दक्षकी पत्नी वीरणीले आफ्ना स्वामी दक्षलाई मारेको देखि बहुतै विलाप गर्न लागिन्। त्यही बेला इन्द्रादि देवताहरूले दक्षलाई बचाइदिन अनुरोध पनि गरेको हुनाले मैले यज्ञमा बलिदान दिएको बोकाको टाउकोलाई पछिल्तिर मुख फर्काई जोडिदिएँ। यसपछि दक्ष प्रजापतिलाई बचाई आयौँ। श्री महादेवले यस प्रकार वीरभद्र र महाकालीका मुखबाट दक्ष यज्ञको बारेमा सबै कुरा सुनिसकेपछि सन्तुष्ट हुँदै आज्ञा भयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भएँ। अब म तिमीहरूलाई वरदान दिन्छु। वीरभद्र, आजदेखि मेरो रूप एकादश रुद्र रूपमा अग्रणी हुनुका साथै महाकाली मेरै शक्ति हुनु। यो वरदान दिएर श्री महादेवले ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले आफ्नी प्रिया सती देवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा जानुभयो। यज्ञकुण्डमा रहेकी सती देवीलाई देखेर श्री महादेवले यज्ञकुण्डबाट झिकी काखमा लिई तीनवटै आँखाबाट आँसु बहाए, हा सती, कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्तो अवस्था पारेर गयो भनी बहुतै अधैर्य भई रुख न रुख ढले झैँ भूमिमा ढलेर मोर्छा हुनुभयो। फेरि चेष्टा भयो र भन्न लाग्नुभयो, हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ। मलाई एक क्षण पनि नछोडी मेरै मुखिन्जेल बसेर बसेर मैले भनेका पुराण र कथाहरू भुलमा भुलिरहन्थ्यौ। अब म कसलाई सुनाउला, यी कथाहरू कसले सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, नबोलाएको ठाउँमा र सम्मान नगर्ने ठाउँमा जाँदा तिम्रो यो गति भयो। यति भन्दै श्री महादेवले आफ्नो हातले छातीमा ठोकी आँखादेखि वर्षाकाल मा जल वर्षा गरे जस्तै गरी मोतीका दाना झैँ आँसुका धारा बगाई फेरि भन्न लाग्नुभयो, हे प्यारी, मेरो खाने वस्तु विष भाङ धतुरो यो मेरा स्वामीले खाने भनी हितभावले रक्षा गरी राख्थ्यौ, अब त्यो कसले रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुनु आउँथ्यौ, अब को धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसरी दृढ होला? यस्तो प्रकारले श्री महादेवले अनेक आलाप विलाप गर्दै निष्प्राण भएकी सतीदेवीलाई कहिले अङ्कमाल गर्ने त कहिले मुहाई खाने, कहिले छातीमा राख्ने त कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी महादेवले श्री सतीदेवीलाई पिठ्युमा राख्नुभयो र हा सतीदेवी भन्दै चित्त अधैर्य पार्दै सतीदेवीलाई बोकेर पृथ्वीमा परिभ्रमण गर्दै हिँड्न लाग्नुभयो। श्री महादेवले पिठ्युमा बोकेकी हुनाले सतीदेवीको शरीर गलित र दुर्गन्धित पनि भएन, निद्रा परेकी जस्ती हुनुभयो। यसरी श्री महादेवले सतीदेवीलाई पिठ्युमा बोकेर धेरै कालसम्म ब्रह्माण्डको भ्रमण गर्दै रहनुभयो। वास्तवमा यो सबै लीला श्री महादेव र महादेवीको हो, किनभने ब्रह्माण्ड संसारमा सम्पूर्ण शक्तिपीठहरू उत्पन्न गर्नका लागि महादेवले रचना गरेको यो लीला हो। हे अगस्त्य मुनि, खास गरी शिव र शक्ति कहिल्यै भिन्न हुनुहुन्न, अवतारको कारण भिन्न भए जस्तो देखिनुहुन्छ। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवाद श्री स्वस्थानी परमेश्वरी व्रतकथायं महादेव भ्रमणो नाम अष्टमोऽध्यायः। हरये परमात्मने नमः। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। हरये परमात्मने नमः। आज हामीले श्री स्वस्थानी व्रतकथा अन्तर्गत अष्टम अध्यायका कथाहरू वाचन गर्यौं। अष्टम अध्यायमा सती यज्ञकुण्डमा प्रवेश गरिसकेपछि भयावह युद्ध भएको प्रसङ्ग, युद्ध पश्चात दक्ष प्रजापतिको शिर छेदन भएको र बोकाको टाउको जोडिएको, सो पश्चात महादेव विरक्त भई सतीदेवीलाई पिठ्युमा लिई पृथ्वीमा परिभ्रमण आरम्भ गर्नुभएको कथा प्रसङ्ग अष्टम अध्यायमा रह्यो। हामी नियमित रूपमा श्री स्वस्थानी व्रतकथाकामा वाचन गरिरहेका छौँ। व्रतकथा तपाईलाई कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।